लामा लामा केश राशि सर्सिएर लुक्न खोज्दा, लामा लामा केश राशि सर्सिएर लुक्न खोज्दा, गाजलु ती नयन तिम्रो तर्सिएर लुक्न खोज्दा, लामा लामा केश राशि सर्सिएर लुक्न खोज्दा। नमस्कार, रात्रिकालीन अभिवादन। हजुर, एउटा नौलो शैली अनि नौलो स्वर तपाईहरूकै मनभित्रका तरङ्गलाई सुटुक्क उतारेर तपाईहरूलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तोता तपाईहरूको आत्मीय स्पन्दन अनिल अनल तपाईहरूमाझ उपस्थित भएको छु। साहित्यको अनल युकेएफएम 106.8 मेगाहर्ज कटारी 8 उदयपुरबाट उत्पादित एकमात्र गजलीय कार्यक्रम हो र तपाईहरू यो कार्यक्रम यसै रेडियोमा यसै समय सुन्दै आउनु भएको छ। मनोज काफ्ले मनसुन हाल कुवेतमा बस्नुहुने मित्रको शृङ्गारिक गजलको मतलाबाट कार्यक्रमको उठान मैले गरिसकेको छु। अब उहाँ साथीको बाँकी गजलका मिसरा यहाँ राख्न चाहन्छु। लामा लामा केश राशि सर्सिएर लुक्न खोज्दा, लामा लामा केश राशि सर्सिएर लुक्न खोज्दा, गाजलु ती नयन तिम्रो तर्सिएर लुक्न खोज्दा, लामा लामा केश राशि सर्सिएर लुक्न खोज्दा। सरसर हावा बहिरह्यो, सरसर हावा बहिरह्यो, दुपट्टाले दाउ हेर्यो, सरसर हावा बहिरह्यो, दुपट्टाले दाउ हेर्यो, छरपष्ट अङ्ग छोड्यो, घर्सिएर लुक्न खोज्दा, गाजलु ती नयन तिम्रो तर्सिएर लुक्न खोज्दा। गर्जदा त्रास बढ्यो, गर्जदा त्रास बढ्यो, मेघरागकी रागिनी, गर्जदा त्रास बढ्यो, मेघरागकी रागिनी, उनी र म सिमसिम पानी बर्सिएर लुक्न खोज्दा, गाजलु ती नयन तिम्रो तर्सिएर लुक्न खोज्दा। हेरिरहँ लाग्न थाल्यो, हेरिरहँ लाग्न थाल्यो, चुमिदिउँ लाग्न थाल्यो, हेरिरहँ लाग्न थाल्यो, चुमिदिउँ लाग्न थाल्यो, लजालु ती अङ्ग अङ्ग पर्सिएर लुक्न खोज्दा, गाजलु ती नयन तिम्रो तर्सिएर लुक्न खोज्दा। आफ्नी प्रियसीको आभासमा रचित प्रेमपूर्ण गजलको लागि मित्र मनोज काफ्ले मनसुनलाई धेरै धेरै धन्यवाद। प्रेमको विषयमा श्रृङ्गार रसका कविता लेख्ने एक प्रकारको फारसी छन्द वा त्यसै छन्दमा लेखिने अरबी साहित्यको काव्य हो गजल। मायाले मलाई बोलाउँदा सधैँ सानो भन्थ्यौ तिमी, मायाले मलाई बोलाउँदा सधैँ सानो भन्थ्यौ तिमी, तिम्रो वचन कसरी म अब नमानु भन्थ्यौ तिमी, मायाले मलाई बोलाउँदा सधैँ सानो भन्थ्यौ तिमी। कति मिठो बोली गर्थ्यौ, कति मिठो बोली गर्थ्यौ, भेटघाट हुँदा जहिले पनि, तिमीबाट मायाको हात कसरी तानु भन्थ्यौ तिमी, मायाले मलाई बोलाउँदा सधैँ सानो भन्थ्यौ तिमी। सम्झनामा हरपल तिम्रो, सम्झनामा हरपल तिम्रो मनै हुन्थे कि सायद, सम्झनामा हरपल तिम्रो मनै हुन्थे कि सायद, तिमीबाट टाढिँदा तस्बिरसँगै लानु भन्थ्यौ तिमी, मायाले मलाई बोलाउँदा सधैँ सानो भन्थ्यौ तिमी। यति थियो माया तिम्रो, यति थियो माया तिम्रो, पछ्यौरीमै बाँधी राखे मैले, यति थियो माया तिम्रो, पछ्यौरीमै बाँधी राखे मैले, कुनै पल भेट नहुँदा टाढा नजानु भन्थ्यौ तिमी, मायाले मलाई बोलाउँदा सधैँ सानो भन्थ्यौ तिमी। 18 18 अक्षरबाट निर्मित गजल आचार्य प्रभाको सृजनापछि अर्को मित्रको गजल पस्कन्छु। मरेपछि के को अर्थ, मरेपछि के को अर्थ, जिउँदै सम्मान पाउनुपर्छ, जसलाई प्यास लाग्यो उही खोलातिर धाउनुपर्छ। मरेपछि के को अर्थ, जिउँदै सम्मान पाउनुपर्छ, जसलाई प्यास लाग्यो उही खोलातिर धाउनुपर्छ। चोलियाको मोल घट्यो, चोलियाको मोल घट्यो भनी गाउँछन् गीतहरू, भन्नुभन्दा आफैमाथि नेपालीपन आउनुपर्छ, मरेपछि के को अर्थ, जिउँदै सम्मान पाउनुपर्छ। आपसमा रिस राग, आपसमा रिस राग जति पाल्यो त्यति बढ्छ, रिस राग द्वेष भोलि माया प्रीति लाउनुपर्छ, भन्नुभन्दा आफैमाथि नेपालीपन आउनुपर्छ। कसैलाई जुन तारा, कसैलाई जुन तारा झार्ने बाचा दिनुहुन्न, सम्भव भए हृदयमा शीतल बनी छाउनुपर्छ, रिस राग द्वेष भोलि माया प्रीति लाउनुपर्छ। एउटाको शिर एकातिर अर्काको उतातिर, एउटाको शिर एकातिर अर्काको उतातिर, हुनुहुन्न बरु स्वरमा स्वर मिलाई गाउनुपर्छ, मरेपछि के को अर्थ जिउँदै सम्मान पाउनुपर्छ। फेरि अन्तिम शेर, एउटाको शिर एकातिर अर्कोको उतातिर, एउटाको शिर एकातिर अर्कोको उतातिर, हुनुहुन्न बरु स्वरमा स्वर मिलाई गाउनुपर्छ, मरेपछि के को अर्थ जिउँदै सम्मान पाउनुपर्छ। तुलाधर विश्वकर्मा, सल्यान जिल्ला बडागाउँ 8 पिमा काटियामा जन्मनुभएका लेखक हाल खजुरा खुर्दा वार्ड नम्बर 1 बाँके नेपालगञ्जमा बस्दै आउनुभएको छ। उहाँका जोसिला गजलको शेरपछि साङ्गीतिक गजल। साङ्गीतिक गजलपछि पुनः स्वागत गर्दछु। गजलको बारेमा भन्नुपर्दा गजल भनेको घटीमा 3 शेरदेखि बढीमा जतिसुकै शेरमा हुने उर्दू र फारसी कविताको एक प्रकार हो। गजलको सुन्दरताको लागि 5 शेरसम्म राम्रो मानिन्छ। यसका सबै शेर एउटै रदीफ एवं काफियामा आबद्ध हुन्छन् र प्रत्येक शेरको विषयवस्तु फरक फरक हुन्छ। मिना वान्तबा मृदु, झापा नेपाल, हाल इजरायलमा कार्यरत मित्रको 3 शेरको गजल यस्तो छ। सबैले पिउँदा हुने के हुन्छ, म पनि पिउँदैछु मित्र, अरू मधु प्यालामा जिउँदा म पनि जिउँदैछु मित्र। सबैले पिउँदा हुने के हुन्छ, म पनि पिउँदैछु मित्र, अरू मधु प्यालामा जिउँदा म पनि जिउँदैछु मित्र। सुरु गरे मैले पनि आजैदेखि, सुरु गरे मैले पनि आजैदेखि ठाडो घाँटी लाउन, सुरु गरे मैले पनि आजैदेखि ठाडो घाँटी लाउन, पापी व्याधाले हानेर लागेको बाण सिउँदैछु मित्र, सबैले पिउँदा हुने के हुन्छ, म पनि पिउँदैछु मित्र। पिउनै नपाउँदा जिउ हात काम्ने रोगले छोइसक्यो, पिउन नपाउँदा जिउ हात काम्ने रोगले छोइसक्यो, कसलाई थाहा अल्कोहलले भित्रैबाट खिउँदैछ मित्र, सबैले पिउँदा हुने के हुन्छ, म पनि पिउँदैछु मित्र। मिना वान्तबा मृदुको यी सूचनामूलक गजल सँगसँगै योगराजजीले रचना गर्नुभएको प्रवासीको पीडा झल्कने गजल राख्न चाहन्छु। उहाँ गजल यसरी सुरु हुन्छ। दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे, दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे, छोराछोरी रुवाई रुवाई चौतारीमा धाकी छौ रे, दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे। ठुलै चर्चा गर्छन् होला, ठुलै चर्चा गर्छन् होला गाउँघरका सबले तिम्रो, ठुलै चर्चा गर्छन् होला गाउँघरका सबले तिम्रो, तिमी भने मक्ख पर्दै लाली पाउडर लाकी छौ रे, दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे। दुःख सम्झी यहाँ मैले, दुःख सम्झी यहाँ मैले रात दिन नङ्ग्रा घोट्छु, दुःख सम्झी यहाँ मैले रात दिन नङ्ग्रा घोट्छु, घर खर्चैको जम्मै पैसा मेरिज खेली उडाकी छौ रे, दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे। डिस्को अनि रेस्टुरेन्टमा, डिस्को अनि रेस्टुरेन्टमा बियर अनि हुस्की तान्दै, डिस्को अनि रेस्टुरेन्टमा बियर अनि हुस्की तान्दै, खै किन हो मलाई छोडी अर्कैलाई पो ताकी छौ रे, दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे। बिर्सियौ नि किन तिमीले, बिर्सियौ नि किन तिमीले अग्निको त्यो सात फेरा, जीवनसाथी ठान्थे म त साझा बस पो भाकी छौ रे, दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे। उहाँको एउटा मलाई मन परेको मिसरा एकचोटि फेरि दोहोर्याउन चाहन्छु। ठुलै चर्चा गर्छन् होला, ठुलै चर्चा गर्छन् होला गाउँघरका सबले तिम्रो, तिमी भने मक्ख पर्दै लाली पाउडर लाकी छौ रे, दुई दिन टाढा हुँदाखेरि तिमी अर्कै भाकी छौ रे, छोरा छोरी रुवाई रुवाई चौतारीमा धाकी छौ रे। योगराजजीको प्रवासीको पीडा झल्कने गजलपछि फेरि पनि गजलको जानकारी जोड्न चाहन्छु। गजलको पहिलो शेरलाई मतला भनिन्छ, जसमा दुवै मिसरा अनुप्रासयुक्त हुन्छन् भने अन्तिम शेरलाई मकता भनिन्छ, जसमा गजलकारले आफ्नो उपनामको प्रयोग पनि गर्न सक्दछन्। त्यसैगरी गजलको संग्रहलाई दिवान भनिन्छ। अन्तिम शेरमा ज्ञानुवाकर पौडेल गजलका अग्रणी स्रष्टाको मकतामा आफ्नो उपनाम प्रयोग भएको गजल यहाँ राख्न चाहन्छु। उहाँको गजल यस्तो छ। लाग्यो आखिर ठुलै बात समाउँदा मैले तिम्रो हात, लाग्यो आखिर ठुलै बात समाउँदा मैले तिम्रो हात, देखिन आँखा प्यास लाग्दा पिएर पानी सोधेछु जात, लाग्यो आखिर ठुलै बात समाउँदा मैले तिम्रो हात। पहिले लाग्थ्यो पैसाको नसा, पहिले लाग्थ्यो पैसाको नसा, अचेल लाग्छ रूपको मात, पिएर पानी सोधेछु जात। कमाए बदनामी यो कस्तो मैले, कमाए बदनामी यो कस्तो मैले, नचले नि हावा हल्लिन्छ पात, लाग्यो आखिर ठुलै बात समाउँदा मैले तिम्रो हात। मायाको बदला नदिएर माया, मायाको बदला नदिएर माया, गरेके हौ तिमीले अन्तर्घात, लाग्यो आखिर ठुलै बात समाउँदा मैले तिम्रै हात। नसोध बित्छ कसरी दिन, नसोध बित्छ कसरी दिन, लाग्छ किन प्यारो रात, लाग्यो आखिर ठुलै बात समाउँदा मैले तिम्रो हात। फोर्न नजान्दा मौका हिरा, फोर्न नजान्दा मौका हिरा, खायो ज्ञानुले समयको लात, लाग्यो आखिर ठुलै बात समाउँदा मैले तिम्रो हात। अन्तिम शेरमा स्रष्टाले मकताको प्रयोग गर्नुभएको छ, त्यो म फेरि दोहोर्याउन चाहन्छु। फोर्न नजान्दा मौका हिरा, खायो ज्ञानुले समयको लात। यहाँ ज्ञानु शब्दको प्रयोग उहाँले मकतामा प्रयोग गर्नुभएको छ। अन्तिम शेरमा प्रयोग भएको ज्ञानुलाई हामी अर्को रूपमा तखलुस पनि भन्न सक्दछौँ। यसरी तखलुस प्रयोग लेखकले चलाखीपूर्ण रूपमा रचनाको मर्मलाई बचाएर गर्दछन्। फेरि अर्को गजल तपाईको लागि। फेवा सुक्ने देश गजब, मुसा भुक्ने देश गजब, फेवा सुक्ने देश गजब, मुसा भुक्ने देश गजब, कलकल गौरव नदी स्याप्पै रुक्ने देश गजब, फेवा सुक्ने देश गजब, मुसा भुक्ने देश गजब। भर्थे कहीँ नपाई, भर्थे कहीँ नपाई, शिर झुक्ने देश गजब, फेवा सुक्ने देश गजब, मुसा भुक्ने देश गजब। दोषी भनी एकअर्कामा, दोषी भनी एकअर्कामा, साटो थुक्ने देश गजब, फेवा सुक्ने देश गजब, मुसा भुक्ने देश गजब। वेदनाको रापमा अझै, वेदनाको रापमा अझै, आगो फुक्ने देश गजब, फेवा सुक्ने देश गजब, मुसा भुक्ने देश गजब। गजलकारको नाम ठेगाना प्राप्त नभएको गजलपछि फेरि गजलको जानकारी। गजल भनेको रदीफ काफिया बहरको संग्रह हो। अर्को नाममा भन्नुपर्दा बहर, मिटर, लय वा मात्रिक क्रम हो। यहाँ उमेश आचार्यजीले कोर्नु भएको एउटा गजल तपाईको लागि। गधालाई गाई देख्छन्, गाई गधा देखिएका छन्। गधालाई गाई देख्छन्, गाई गधा देखिएका छन्। मुहार उही ऐना उही, मात्र चस्मा बदलिएका छन्। गधालाई गाई देख्छन्, गाई गधा देखिएका छन्। भट्टी छिर्छु तिमी भुल्न, भट्टी छिर्छु तिमी भुल्न, मन्दिर लाग्छ मधुशाला। भट्टी छिर्छु तिमी भुल्न, मन्दिर लाग्छ मधुशाला।
मुहार उही ऐना उही मात्र चस्मा बदलिएका छन्। बोतलमा तिम्रो तस्बिर रक्सीमा याद मिसिएका छन्। भोलिदेखि मेरो आकाश, भोलिदेखि मेरो आकाश कालो मात्र कालो हुन्छ। भोलिदेखि मेरो आकाश कालो मात्र कालो हुन्छ। प्रेम गर्नेले जुन तारा झार्ने बाचा जो दिएका छन्। मुहार उही ऐना उही मात्र चस्मा बदलिएका छन्। हारिराछन् आफैलाई, हारिराछन् आफैलाई भुली माया गर्नेहरू, हारिराछन् आफैलाई भुली माया गर्नेहरू, बाघ म्याउ गर्या बेला बिरालो पो गर्जिएका छन्। मुहार उही ऐना उही मात्र चस्मा बदलिएका छन्। तिपाउमा रम्न सक्ने, तिपाउमा रम्न सक्ने कसिङ्गर बन्न सकौँ, जतन गरी आँखाभित्र राख्छु भन्ने टाढिएका छन्। मुहार उही ऐना उही मात्र चस्मा बदलिएका छन्। उमेश आचार्य गजलको शेरपछि साङ्गीतिक गजल तपाईँको लागि। एक पटक फेरि तिमीलाई, एक पटक फेरि तिमीलाई मन पराउन मन लागेको छ, जसरी पुरानो एक गजल फेरि दोहोर्याउन मन लागेको छ। एक पटक फेरि तिमीलाई मन पराउन मन लागेको छ, जसरी पुरानो एक गजल फेरि दोहोर्याउन मन लागेको छ। एक पटक फेरि तिमीलाई मन पराउन मन लागेको छ। जहिल्यै छानो मुनिको मुनि, जहिल्यै छानो मुनिको मुनि बस्न सिकाए ठुलाले किन हो, जहिल्यै छानो मुनिको मुनि बस्न सिकाए ठुलाले किन हो, मलाई भने चरो समाएर फेरि उडाउन मन लागेको छ। एक पटक फेरि तिमीलाई मन पराउन मन लागेको छ। ती पुराना दिनका किस्सा, ती पुराना दिनका किस्सा तिमीलाई भनौला कुनै दिन, ती पुराना दिनका किस्सा तिमीलाई भनौला कुनै दिन, पख साँच्चै घरको निदालमा भाइको चप्पल लुकाउन मन लागेको छ, मलाई भने चरो समाएर फेरि उडाउन मन लागेको छ। हुने खाने पनि देखियो, हुने खाने पनि देखियो, हुँदा खाने पनि भेटियो, हुने खाने पनि देखियो, हुँदा खाने पनि भेटियो सहरले, अब मेलामा कसैको बच्चा हराए झैँ हराउन मन लागेको छ। अब मेलामा कसैको बच्चा हराए झैँ हराउन मन लागेको छ। एक पटक फेरि तिमीलाई मन पराउन मन लागेको छ, जसरी पुरानो एक गजल दोहोर्याउन मन लागेको छ। समय छेकबारमा काँडा पलाएको आभास सँगसँगै कार्यक्रमको बिट मार्ने तर्खरमा छु। हाम्रो अर्को कार्यक्रमभन्दा अघि नै रङ्गहरूको पर्व होली पर्ने हुनाले होली सम्बन्धी एउटा गजल सँगसँगै बिट मार्ने मन छ। गजल यस्तो छ। सुरुमा मतला। मौसम रङ्गको आहा पर्व होलियो, प्रेम सङ्गको आहा पर्व होलियो। मौसम रङ्गको पर्व होलियो, प्रेम सङ्गको आहा पर्व होलियो। रङ्गको सुवासमा भाङ्गको नशा चढ्दा, रङ्गको सुवासमा भाङ्गको नशा चढ्दा, मुहार दङ्गको आहा पर्व होलियो। ऋतुराज वसन्तको आमन्त्रण गर्दै, ऋतुराज वसन्तको आमन्त्रण गर्दै, उद्घोष जङ्गको आहा पर्व होलियो, मौसम रङ्गको आहा पर्व होलियो। रिस राग हटाउँदै, रिस राग हटाउँदै, वैमनस्यता छोड्ने दिन, शत्रुता भङ्गको आहा पर्व होलियो, मौसम रङ्गको आहा पर्व होलियो। रातो निलो मिलाएर, रातो निलो मिलाएर, बाह्रै रङ्ग मुहारमा, सोह्र दङ्गको आहा पर्व होलियो, मौसम रङ्गको आहा पर्व होलियो। फेरि पनि अन्तिम इसारा, रातो निलो मिसाएर बाह्रै रङ्ग मुहारमा, सोह्र दङ्गको आहा पर्व होलियो। रङ्गको पर्व होलीको अग्रिम शुभकामना दिँदै आजको बसाइबाट छुट्टिनु पूर्व तपाईँ आफ्नो सल्लाह, सुझाव, लेख पठाउन चाहनुहुन्छ भने हामीलाई साहित्यको अनल लेखेर तपाईँले सुन्दै आउनुभएको रेडियोको ठेगानामा पत्र पठाउनुहोला। साथै हामीलाई सामाजिक सञ्जालमा युट्युब, ट्विटरमा पनि साहित्यको अनल लेखेर पछ्याउन सक्नुहुन्छ र फेसबुकमा फेसबुक/साहित्यको अनल टाइप गरी पेज लाइक गर्न पनि सक्नुहुनेछ भन्दै अर्को साता भेट्ने बाचासहित कार्यक्रम प्रस्तोता म तपाईहरूकै आत्मीय स्पन्दन अनिल अनल ओझेल पर्दछु।